Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य सामग्री खरिद प्रकरणमा कुनै पनि भ्रष्टाचार नभएको निष्कर्ष निकालेका छन्। आज साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले उक्त खरिद प्रक्रियाबारे आफू जानकार रहेको र खरिदमा कुनै भ्रष्टाचार नभएको निष्कर्ष सुनाएको स्रोतले जनाएको छ। उनले यो प्रकरणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई अनावश्यक विवादमा ल्याउन खोजिएको भनेर समेत असन्तुष्टि पोखेका छन्। चीनबाट स्वास्थ्य सामग्री ल्याउन स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग सम्झौता गरेको थियो। सम्झौता मुताबिक एक चरण सामग्री समेत ल्याएको थियो, तर पहिलो चरणमै गुणस्तरहीन र तुलनात्मक रूपमा धेरै गुणा महँगो सामग्री ल्याएपछि सरकारले कदमको चौतर्फी आलोचना र विरोध भएको थियो। पछि विभागले सामग्री ल्याउने भनेर सम्झौता गरेको कम्पनीको 5 करोड धरौटी समेत जफत हुने गरी सम्झौता रद्द गरेको थियो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको लागि उच्च सतर्कता अपनाएर काम गरेको र सरकार सही बाटोमा रहेको पनि प्रधानमन्त्री ओलीले विश्वास दिलाएका छन्। उनले जनस्वास्थ्यको विषयमा गम्भीर भएर आफ्नो जिम्मेवार खरो उत्रिन मन्त्रीहरूलाई निर्देशन दिएका थिए। सरकारले कोरोना रोकथामको लागि यही चैत्र 25 गतेसम्म लकडाउन लगाएको छ। यो अवधिमा सरकारले अघि सारेका नीति तथा कार्यक्रमहरू र निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउन मन्त्रीहरूलाई उनको निर्देशन थियो। आजको बैठकमा लकडाउनको अवधि बढाउने बारे समेत छलफल भएको बुझिएको छ।